नमस्कार। जनता सञ्चार माध्यमहरूको प्रस्तुति दर्शन दिग्दर्शन कार्यक्रममा म गोपीरमण उपाध्याय दर्शकहरूलाई हार्दिक स्वागत अभिवादन गर्दछु। पूर्वीय देश भनेर चिनिने हिमाली उपमहाद्वीपका मुलुकहरूमध्ये हाम्रो देश नेपाल एक हो। यहाँ प्राचीन कालदेखि नै ऋषि महर्षिहरूले प्राच्य विद्या विज्ञानका रूपमा मानव जातिकै आदिम कालदेखिका चिन्तनहरूमध्ये अध्यात्मवादी दर्शनहरू र प्राचीन कालको भौतिकवादी दर्शनहरूको सिर्जना गर्दै आए। अध्यात्मवादी दर्शनलाई अन्य सञ्चार माध्यमहरूले पनि प्रस्तुत गर्दै आएका छन्, तर यस जनता सञ्चार माध्यमले तिनै प्राचीन कालका भौतिकवादी दर्शनहरूको सगौरव प्रस्तुत गर्दै आएको छ। यी विषयवस्तुहरू वैदिक वाङ्मयदेखि लिएर उपनिषदहरू, त्रिपिटकहरू, सूत्र साहित्यहरू तथा काव्य ग्रन्थहरूमा सङ्ग्रहित रहेका छन्। यिनै ऋषि महर्षिहरू, दार्शनिकहरू र नीतिशास्त्रकारहरूको व्यक्तित्व र कृतित्वको परिचयका रूपमा प्रस्तुत गरिने कार्यक्रमको नाम हो दर्शन दिग्दर्शन। आजको प्रस्तुतिमा हामीले प्राचीन युगको दार्शनिक चिन्तन जैन दर्शनको भौतिकवादको विषयमा चर्चा गरिरहेका छौँ र साथमा केही नीतिवचनहरू पनि प्रस्तुत गर्नेछौँ। आजको प्रस्तुतिमा हामीले जैन दर्शनमा भौतिकवादको विषयमा चर्चा गर्ने प्रसङ्गमा त्यसको विषय प्रवेशका रूपमा चर्चा गर्दै रहेका थियौँ। जैन धर्म र दर्शनको मुख्य सामाजिक एवं वर्गीय आधार भनेको समाजमा नयाँ व्यापारी वर्गको उदय हुनु नै प्रमुख कुरा हो। यसले आम रूपमा एउटा समुदायले उत्पादन गरेको सामग्री अर्को समुदायमा पुर्याउने काम गर्दछ। यस्ता कामका लागि सर्वथा शान्ति, हिंसारहित वातावरणको आवश्यकता पर्दछ। हुन त शान्ति र अहिंसा जुनसुकै परिस्थिति, जुनसुकै बेलामा पनि परम आवश्यक कुरा हुन्, तर व्यापारी वर्गका लागि शान्ति र अहिंसा अत्यन्त अनिवार्य शर्त हुन्, किनभने उनको पेसा र व्यवसाय यस्तै प्रकारको वातावरणमा मात्र विकसित र सफल हुन सक्छ। वैदिक धर्मदर्शनको अन्त्य भएपछि नयाँ खालको उत्पादक शक्तिमा यो वर्ग थपिन आएको हो। यसमा मानव समुदायको ठुलो हिस्सा क्रियाशील हुन पुग्यो। यसको उत्पत्ति पनि खास किसिमको उत्पादक शक्तिको विकास भएको अवस्थामा भएको हुनाले दास, अर्धभूदास, दास मालिक जस्ता आधारभूत वर्गहरू जस्तै अर्को एउटा व्यापारी वर्ग पनि समाजको आधारभूत वर्गको रूपमा विकसित भएको हुनाले जैन दर्शन र बौद्ध दर्शन जस्ता आधारभूत एवं मौलिक चिन्तनहरूको पनि जन्म हुन सक्यो। यसले पूर्ववर्ती दर्शनहरूको ब्रह्मवाद, ईश्वरवाद, चातुर्वर्ण्य समाज र त्यस प्रकारको चरम प्रतिध्रुवीय चार्वाक दर्शनभन्दा छुट्टै प्रकारको मौलिक एवं विशिष्ट चिन्तनमा आधारित दर्शन पुद्गलवाद, अनेकान्तवाद, स्यादवाद, त्रिरत्नवाद जस्ता अश्रुतपूर्व योभन्दा पहिले नसुनिएका चिन्तनहरू, धाराहरूको विकास गर्न सक्यो। नयाँ खालको उत्पादक शक्तिको विकासले गर्दा समाजमा नयाँ प्रकारका वर्गहरू उत्पन्न हुनु समाज विकासको अनिवार्य नियम हो। आदिम साम्यवादी युगको उत्पादक शक्ति र दास युगको उत्पादक शक्तिमा गुणात्मक एवं परिमाणात्मक हिसाबले नै ठुलो अन्तर आएको देखिन्छ। सामाजिक वर्ग संरचनादेखि लिएर सामाजिक विधि निषेधहरूमा पनि नयाँ प्रकारका नियमहरूको सिर्जना भयो। त्यसमाथि अझै चिन्तन अथवा दार्शनिक चिन्तनहरू साहित्य, कला, संस्कृति आदि सबै क्षेत्रमा पनि ठुल्ठुलो परिवर्तनहरू भएको देखिन्छ। यसको स्पष्ट स्वरूप वैदिक एवं उपनिषदकालीन सामाजिक स्थिति र जैन तथा बौद्धकालीन सामाजिक अवस्थामा पनि विराट परिवर्तन भएको हुनाले दर्शनका क्षेत्रमा नयाँ खालका विचार प्रणालीहरू जन्मिए, जसमा परम्परागत वैदिक चिन्तनमा आधारित ब्रह्म ब्राह्मणवादी धर्मदर्शन, भिन्नै खालको चिनारी भएको दर्शन र धर्मको उत्पत्ति र विकास हुन सकेको हो जैन दर्शन र बौद्ध दर्शनका रूपमा। प्राचीन युगको मानव समाजमा आफ्नो जीवन र शारीरिक यात्रा सञ्चालन गर्नका लागि हरदम श्रमबाट फुर्सतिलो हुने समय थिएन। त्यति बेला उसले कतिखेर आफ्नो परिवारको जीवनका लागि काम गर्ने, कति बेला उसले चिन्तन गर्ने र अन्य बौद्धिक सिर्जनाका कामहरू गर्ने भन्ने निश्चित थिएन। त्यसकारण दार्शनिक विचारहरूमा पनि त्यति जटिलताहरू थिएनन् जति समाजमा पेसागत विविधता र उत्पादक शक्तिको विकासका आधारमा भयो। त्यस अवस्थामा दर्शन र चिन्तनका क्षेत्रमा पनि अनेकौँ शाखा प्रशाखा र अनेकताहरूको सिर्जना हुन थाल्यो। पूर्ववर्ती समाज विकासका अवस्थाहरूमा प्रचलित विचार प्रणालीले नयाँ परिप्रेक्ष्यमा वैचारिक एवं आत्मिक सन्तुष्टि प्रदान गर्न नसकेपछि यसो उसो मात्र भनिएका ठाउँमा के, किन, कसरी भन्ने तर्क वितर्क गर्ने अवस्था सिर्जना भयो र तार्किक भौतिकवादको रूपमा जैन दर्शनको स्यादवाद, अनेकान्तवाद जस्तो चिन्तन धारा प्रतिपादन भएको देखिन्छ। दार्शनिक चिन्तन एवं विज्ञान, धर्म, दर्शन र कलाको क्षेत्रमा विकास हुने भौतिक परिस्थितिका कारणका सम्बन्धमा राहुल साङ्कृत्यायनले एक ठाउँमा भन्नुभएको छ, आदिम मानव समाजमा मानिसले आफ्नो जीवनयात्रा सञ्चालन गर्नका लागि मात्र आफ्नो सम्पूर्ण श्रम शक्तिको व्यय गर्नु पर्थ्यो। त्यति बेला श्रम शक्तिको विकास त्यति भएको थिएन, जसका आधारमा एक दिन कमाउने र चार दिन फुर्सदले खान सक्ने अवस्था होस्। त्यसै कारण त्यस समयमा विचारक वर्गको विकास भएको थिएन। जब जब उत्पादक शक्ति अर्थात् उत्पादनका साधन, श्रम, सिप र कौशलको तीव्र रूपमा विकास भयो, त्यसले उत्पादन प्रणालीमा पनि थप विकास गर्यो। यस्तो अवस्थामा व्यक्तिगत सम्पत्तिको प्रादुर्भाव भइसकेपछि भने निश्चित वर्गले प्रत्यक्ष श्रममा कुनै हिस्सा लिनु परेन। यसरी प्रत्यक्ष श्रमबाट अलगिएको वर्गले समाज व्यवस्थाको स्थापनादेखि लिएर शासन सञ्चालन, न्याय सम्पादन, दार्शनिक चिन्तनको विकास, विज्ञान र कलाको खोज आदि सिर्जना गर्न परिस्थिति सिर्जना भयो र विधि र व्यवस्थापन र नियम आदिका विषयवस्तुहरूलाई शारीरिक श्रमबाट छुट्याइसकेपछि अथवा छुट्याइदिएपछि श्रममुक्त वर्ग र श्रमयुक्त वर्गमा समाज विभाजित भयो। यसै श्रम विमुक्त वर्गका व्यक्तिहरूबाट विज्ञान, कला, धर्म, दर्शनको निर्माण भयो। पछि गएर यो कार्य खास वर्गको पैतृक सम्पत्ति जस्तै बन्न पुग्यो। यो राहुल साङ्कृत्यायनको भनाइ हो। मानव समाजको विकास प्रक्रियामा नै दार्शनिक चिन्तनको पनि विकास हुने भएका हुनाले एक प्रकारको सामाजिक परिप्रेक्ष्यमा समुत्पन्न चिन्तन प्रणालीभन्दा फरक किसिमको विचार एवं चिन्तनको अस्तित्व देखा परेको हुनाले आदिम युगको दार्शनिक चिन्तन र जुन प्राकृतिक भौतिकवादका रूपमा स्थापित रहेको थियो र दासयुगीन समाजको दार्शनिक चिन्तन बहुदेवतावादी चिन्तनमा भन्दा भिन्नै खालको दार्शनिक चिन्तन प्रणालीका रूपमा जैन दर्शन र बौद्ध दर्शनका नयाँ खालका विचार दर्शनका शाखा प्रशाखाहरूको निर्माण भयो, जसमा वैदिक साहित्य एवं वाङ्मय भन्दा पनि छुट्टै खालका त्यसका पनि भिन्न भिन्न किसिमले वेद र त्यसले निर्माण गरेका धर्मशास्त्रका विधि एवं आचरणहरूभन्दा पृथक किसिमका विचार एवं दर्शनबाट अभिप्रेरित रहेको देखिन्छ। यसो हुनुको मुख्य कारण सामाजिक वर्ग संरचनामा नयाँ खाले वर्गको उत्पत्ति हुनु नै मुख्य कुरा रहेको छ। यो वर्ग भनेको त्यस समयको व्यापारी वर्ग नै हो। त्यस सम्बन्धमा राहुल साङ्कृत्यायनको निम्न कथन निकै प्रासङ्गिक देखिन्छ, जस्तो कि पछिल्लो कालमा धार्मिक विकासप्रति ध्यान दिने हो भने यसमा धेरै कुराको जानकारी हुन सक्छ। उपनिषदको ब्रह्मज्ञान आर्यहरूका चिन्तनको प्रमुख विषय थियो भने त्यस अवस्थासम्म पनि आर्य र अनार्यका बीचमा ऊँच नीचको भेद आर्थिक कारणबाट उत्पन्न भएको थियो। यसै विषयलाई लिएर एउटा वर्ग देव, अर्को वर्ग दानव भए भनिएका आर्य र अनार्य बीचको सङ्घर्ष समाप्त भएको थिएन। यसै सङ्घर्षका बीचबाट एउटा समाधान निस्कनु आवश्यक थियो। त्यसले गर्दा एउटा प्रमुख वर्गका रूपमा व्यापारी वर्गको उदय हुनु नै समाजको अनिवार्य आवश्यकता बन्न पुग्यो र व्यापारी वर्गमा शान्ति कायम गर्न चाहने आर्य अनार्य दुवैतर्फका मानिसहरू सामेल भएर त्यो वर्ग सिर्जना भयो जसले शिल्पकारिताको काम गर्थ्यो। यसमा तेल, मदिरा, खानपिनका वस्तुहरू, सुन चाँदीका गहनाहरू, मरमसलाहरू आदिको व्यापार गर्ने किसान वर्गबाट आएका विभिन्न पेसाका मानिसहरू सामेल भएका थिए। यस्तो वर्गलाई जाति र वर्णभेद मन पर्दैनथ्यो। खास गरेर वर्णाश्रम धर्मभन्दा बाहेकका व्यक्ति वा समुदाय यस वर्गमा सामेल हुन आएका थिए। यस्तो व्यापारी वर्ग स्वभावैले शान्तिको हिमायती हुन्छ, अहिंसक भावनाको विकास भएको हुन्छ र शान्ति र अहिंसाका पक्षमा उत्पन्न भएका विचारहरूप्रति यो वर्ग छिट्टै आकर्षित भएको हुनाले यो वैश्य वर्ग अर्थात् व्यापारी वर्ग अधिकांश रूपमा जैन धर्मदर्शन र बौद्ध धर्मदर्शनको पक्षपोषक, संरक्षक, अनुयायी बन्न पुग्यो। समग्रतामा भन्नुपर्दा जैन दर्शनको आधारभूमि मुख्यतया दास युगीन समाजको निख्रँदो अवस्था र सामन्ती समाजको आरम्भिक चरणको सन्धिकाललाई मान्न सकिन्छ। समाज स्पष्टतया दास मालिक वर्ग मुख्यतया शासक वर्गका रूपमा प्रतिष्ठापित भइसकेको थियो। दास वर्ग समाजको सम्पूर्ण उत्पादन कार्यमा संलग्न रहेको दुई वर्ग देखिए तापनि तेस्रो वर्गका रूपमा व्यापारी वर्गको पनि तीव्र रूपमा विकास हुन गइरहेको थियो। त्यस अवस्थामा आर्य पूर्व र पछिका आर्यहरूले आबाद गरेको भूक्षेत्र नै जैन दर्शन र बौद्ध दर्शनका चिन्तनहरूलाई विकास हुने एउटा अनुकूल परिस्थितिको सिर्जना भयो। त्यसै कारण जुन मात्रामा वैदिक उपनिषद र पौराणिक साहित्यको विशाल भण्डार छ, सोही अनुपातमा जैन धर्म दर्शन र बौद्ध धर्मदर्शनको साहित्यको पनि त्यति नै ठुलो विशाल भण्डार छ, जसका सिर्जनाकार दार्शनिक एवं तिनका व्याख्याकारहरूको सूची र ग्रन्थहरूको सूची निर्माण गर्दा मात्र पनि एउटा छुट्टै ठुलो ग्रन्थ सिर्जना हुन सक्छ। यति कुरा मैले जैन दर्शनको आधारभूमि, कसरी जैन दर्शन जन्मिने आधार तयार भयो भन्ने विषयमा मैले निवेदन गरेँ। अब म केही नीति वचनका विषयमा प्रवेश गर्न चाहन्छु। आजको पहिलो प्रसङ्ग, यस संसारमा सन्तोष मान्नु जस्तो अर्को ठुलो कुरा केही पनि हुँदैन भन्ने सम्बन्धमा यस नीतिपद्यले बताएको छ। सर्वत्र सम्पदस्तस्य सन्तुष्टं यस्य मानसं उपानद गूढपादस्य ननु चरमा वृतैव भू। सूक्ति मुक्तावलीको 128औं पद्य हो यो। यसको तात्पर्य हो, जसको चित्तवृत्ति सामान्य अवस्थामा पनि सन्तोषले परिपूर्ण रहेको हुन्छ, त्यसका लागि चारैतिर सम्पदै सम्पदा भएको हुन्छ। किनभने जसले खुट्टामा जुत्ता लगाएको हुन्छ उसका लागि सबै ठाउँमा छालै छाला बिछ्याइदिएको जस्तो प्रतीत हुन्छ है भन्ने कुरा यस नीतिपद्यले बतायो। यस्तै गरी अर्को प्रसङ्ग, मानिसका निम्ति भौतिक शरीरको भन्दा पनि गुण र कीर्ति रूपी शरीरको ठुलो महत्त्व हुन्छ है भन्ने सम्बन्धमा यस नीतिपद्यले बताएको छ। शरीरस्य गुणानां च दूरम अत्यन्त मन्तरम शरीरम क्षणविध्वंसी कल्पन्त स्थायिनो गुणा। हितोपदेशको 49औं पद्य हो यो।
यसको तात्पर्य हो मानिसको भौतिक शरीर र त्यसको गुण कीर्ति रूपी शरीरमा ठुलो अन्तर छ। किनभने भौतिक शरीर भन्ने कुरा समयकै क्रममा छिटो छिटो विनष्ट भएर जान सक्छ, तर गुण र कीर्ति रूपी शरीर भने उसको लामो समयसम्म अर्थात् कल्प कल्पसम्म पनि बाँचिरहन्छ भन्ने कुरा यस नीतिपदले बतायो। यस्तै गरी अर्को प्रसङ्ग, शक्ति भएर पनि क्षमाशील हुनु मानिसको सबैभन्दा ठुलो गुण हो भन्ने सम्बन्धमा यस नीतिपदले बताएको छ। नरस्याभरणम रूपम रूपस्याभरणम गुण गुणस्याभरणम ज्ञानम ज्ञानस्याभरणम क्षमा। चाणक्य नीतिको 43औं पद्य हो यो। यसको तात्पर्य हो मानिसका लागि सर्वप्रथम उसको आकृति अर्थात् अनुहार स्वरूप राम्रो हुनु असाध्यै ठुलो गहना मानिन्छ। त्यसमा पनि असल गुणहरू रहेका छन्, विनम्रता जस्ता गुणहरू रहेका छन् भने त्यसमा अर्को सौन्दर्य थपिन्छ। रूप र गुण दुवै भइसकेपछि त्यसमा अझै विद्या र ज्ञान पनि स्थापित भयो भने त्यो अझै सुन्दर हुन जान्छ। यी सबै कुरा भइसकेपछि पनि विनम्रता क्षमाशीलता थपियो भने त्यो त झन् सौन्दर्यको खानी नै बन्न जान्छ है भन्ने कुरा यस नीतिपदले बतायो। यस्तै गरी अर्को प्रसङ्ग, प्रयत्नशील हुने हो भने मानिसले जस्तो सुकै कठिन काम पनि सम्पन्न गर्न सक्छ भन्ने सम्बन्धमा यो नीतिपद्यले बताएको छ। योजनानाम सहस्रम तु शनै गच्छेत् पिपीलिका आगच्छन् वैनतेयोपि पदवेकम न गच्छति। सुभाषित रत्न भाण्डागारको 82औं पद्य हो यो। यसको तात्पर्य हो नआत्तिकन सुस्त सुस्त हिँडिरहने कमिलाले सैकडौँ योजन अर्थात् एक योजन भनेको 10 किलोमिटरको एक योजन हुन्छ को यात्रा सजिलैसँग पार गर्न सक्दछ। तर कति पनि डेग नचल्ने गरुड जस्तो छिटो उड्ने शक्तिशाली पक्षी भए तापनि त्यो आफ्नो डेग चल्दैन भनेदेखि त्यो कहीँ पनि पुग्दैन। त्यसकारण मानिसले कुनै पनि कामका लागि प्रयत्न गरिरह्यो भने त्यसले जुनसुकै काम पनि पार लगाउन सक्दछ। तर अल्छी गरेर बसिरह्यो भने त्यसले कुनै पनि काम सम्पन्न गर्न सक्दैन भन्ने कुरा यस नीतिपद्यले बतायो। यस्तै गरी अर्को प्रसङ्ग, समर्थशीलहरूका लागि निम्ति कुनै त्यस्तो औपचारिकता तामझामको त्यति आवश्यकता नै पर्दैन भन्ने सम्बन्धमा यस नीतिपदले बताएको छ। नाभिषेको न संस्कार सिंहस्य क्रियते वने विक्रमोर्जित सत्वस्य स्वयमेव मृगेन्द्रता। शौनकीय नीतिसारको 115औं पद्य हो यो। यसको तात्पर्य हो वन जङ्गलहरूमा निवास गर्ने सिंहलाई कसैले पनि तिमी आजदेखि जङ्गलका राजा भयौ र त्यस्तो संस्कार आदि तामझाम केही पनि गर्न पर्दै पर्दैन, किनभने सिंहले त आफ्नै बलबुताले वनका पशुहरूमा श्रेष्ठताको पद हासिल गरिसकेको हुन्छ। त्यस्तै गरी शौर्य सम्पन्न मानिसलाई कसैले बनाइदिनु पर्दैन, किनभने ऊ आफै सक्षम भएर अगाडि बढ्न सक्छ है भन्ने कुरा यस नीतिपद्यले बतायो। दर्शक महानुभावहरू, प्राच्य विद्या विज्ञानको उद्गम स्थलमध्ये एक मानिएको यस हिमवत खण्डको भूक्षेत्र नेपालबाट अरूलाई पनि यी विषयवस्तुबारे जानकारी गराउने उद्देश्यले आयोजना गरिएको प्रस्तुति दर्शन दिग्दर्शन कार्यक्रम आजलाई मैले यति नै निवेदन गरेँ। प्राविधिक सहकर्मी मित्रहरू कुमार खतिवडा एवं पेशल दाहालका साथ म गोपीरमण उपाध्याय बिदा माग्दछु। धन्यवाद, नमस्कार।